शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्ह।
ओम शान्ति। आज पौष 18 गते आइतबार, 2 तारिक 2 जनवरी। बाबाको अव्यक्त महावाक्य रिभाइज 31/12/89। मुरलीको शीर्षक वाचा सेवाको साथै मनसा सेवालाई नेचुरल बनाऊ, शुभ भावना सम्पन्न बना। आज नवविश्व निर्माता विश्वका पिताले आफ्ना समीप साथी नवनिर्माणकर्ता बच्चाहरूलाई देखिरहनु भएको छ। विश्व निर्माता विश्वका पिता शिव बाबाले आफ्ना समीप साथी नवनिर्माणकर्ता हामी बच्चाहरूलाई देखिरहनु भएको छ। तिमीहरू सबै बच्चाहरू बाबाको नवनिर्माण गर्ने कार्यमा समीप सम्बन्धी हौ। त्यसो त विश्व नवनिर्माणको कार्यमा प्रकृति पनि सहयोगी बन्छ। वर्तमान समयका प्रसिद्ध वैज्ञानिक बच्चाहरू पनि सहयोगी बन्छन्, तर तिमीहरू सबै समीपका साथी हौ। विश्व नवनिर्माणको कार्यमा प्रकृति पनि सहयोगी बन्छ, अहिलेका वैज्ञानिकहरू पनि सहयोगी बन्छन्, तर बाबाले भन्दै हुनुहुन्छ हामी बाबाका बच्चाहरू बाबाको समीप सम्बन्धमा सहयोग गर्नेवाला हौँ। सबै बच्चाहरूको यो ब्राह्मण जीवनको विशेष कर्तव्य वा सेवा के हो? हामी सबै बच्चाहरूको यो ब्राह्मण जीवनको विशेष कर्तव्य वा सेवा के हो बाबा सोध्दै हुनुहुन्छ। दिनरात सेवाको उमङ्ग उत्साहमा उडिरहेका छौ। कुन कार्यको लागि? दिनरात हामी बाबाका बच्चाहरू सेवा सेवा भनेर सेवामा भागिरहेका हुन्छौँ। त कुन कार्यको लागि? विश्वलाई नयाँ बनाउनको लागि। दुनियाँले त नयाँ वर्ष मनाउँछन्, तर तिम्रो दिलमा यो लगन छ, यस विश्वलाई यस्तो नयाँ बनाइदिउँ जसबाट सबै कुरा नयाँ होस्। दुनियाँमा नयाँ वर्ष मनाउँछन्, केही समय मनाउँछन्, तर बाबा भन्दै हुनुहुन्छ हाम्रो दिलमा यो लगन छ, केवल नयाँ वर्ष मनाउने होइन, यो विश्वलाई नै नयाँ बनाइदिउँ। यो लगन हामीलाई लागेको छ जसबाट सबै कुरा नयाँ होस्, जसबाट मनुष्य आत्माहरू र प्रकृति सतोप्रधान नयाँ बनोस्। जब विश्व नयाँ बन्छ, सबै कुरा नयाँ बन्छ, मनुष्य आत्माहरू प्रकृति सबै सतोप्रधान बन्छन्। पुरानो दुनियाँलाई त देखि नै रहेका छौ, चारैतर्फ हाहाकार छ। त्यसैले हाहाकारको दुनियाँबाट जय जयकारको दुनियाँ बनाइरहेका छौ, जसमा हर घडी, हर कर्म, हर सेकेन्ड नयाँ लाग्छ। त्यसो त प्रत्येक व्यक्तिलाई सबै कुरा नयाँ नै राम्रो लाग्छ। पुराना चिजहरू यदि राम्रै लागे पनि ती यादगार मात्रै हुन्, प्रयोग गर्नको लागि राम्रो लाग्दैन। त्यसो त बाबाले भन्नुभयो हरेकलाई नयाँ चिज नै राम्रो लाग्छ। पुरानो चिज राम्रो लागे पनि केवल राख्नको लागि, यादगारको लागि, पुरानो चिज पछि देखाउनको लागि काम लाग्छन्, तर प्रयोग गर्नको लागि हरेकलाई नयाँ चिज नै राम्रो लाग्छ। केवल म्युजियममा यादगार बनाएर राख्छन्, तर हरेकलाई नयाँ चिज मनपर्छ। पुरानो चिजलाई म्युजियममा यादगार बनाएर राख्छन्, तर प्रयोग गर्नको लागि हरेकलाई नयाँ चिज मनपर्छ। यति बेला तिमी ब्राह्मण आत्माहरू पुरानो दुनियाँमा भएर पनि नयाँ दुनियाँमा छौ। पुरानो दुनियाँमा भएर पनि, कलियुगमा भएर पनि हामी ब्राह्मण आत्मा बाबा भन्दै हुनुहुन्छ नयाँ दुनियाँमा छौँ। अरू आत्माहरू पुरानो दुनियाँमा छन्, तर तिमीहरू कहाँ छौ? कहाँ छौँ हामी? तिमी नयाँ युग सङ्गममा रहन्छौ। दुनियाँको लागि कलियुग छ, पुरानो युग छ, तर हामी ब्राह्मण आत्माहरू सङ्गम युगमा छौँ, नयाँ युगमा छौँ। पुरानो जीवन समाप्त भयो र अब नयाँ ब्राह्मण जीवनमा छौ। दुनियाँले एक दिन नयाँ वर्ष मनाउँछन्, तर तिम्रो त छ नै नयाँ युग, नयाँ जीवन। दुनियाँले एक दिन नयाँ वर्ष मनाउँछन्, तर हाम्रो त के छ होला? नयाँ युग, नयाँ जीवन। जीवन नै नयाँ छ, युग नै नयाँ छ। सङ्गम युगी हौँ, ब्राह्मण जीवनमा छौँ। हर कर्म हर सेकेन्ड नयाँ छ। जीवन नै नयाँ भएपछि हर कर्म हर सेकेन्ड हाम्रो नयाँ छ। तिमी छौ सङ्गममा, एकातर्फ पुरानो दुनियाँ र अर्कोतर्फ नयाँ दुनियाँ देखिरहेका छौ। अब बुद्धि कतातिर जान्छ? हामी सङ्गममा छौँ, एकातर्फ पुरानो दुनियाँ, अर्कोतर्फ नयाँ दुनियाँ। बाबा सोध्दै हुनुहुन्छ अब हाम्रो बुद्धि कतातर्फ जान्छ? नयाँ दुनियाँतर्फ या पुरानोतर्फ? नयाँतिर वा कहिलेकाहीँ पुरानो दुनियाँतिर पनि गइहाल्छ। पुरानो दुनियाँ राम्रो लाग्छ र? जुन चिज राम्रो लाग्दैन भने बुद्धि त्यहाँ किन जान्छ? पुरानो दुनियाँबाट दुःख, अशान्ति, परेशानीको अनुभव गरिसक्यौ वा अझै अनुभव गर्नु छ? पुरानो त कसैलाई केही पनि मन पर्दैन। त बाबाले भन्दै हुनुहुन्छ पुरानो मन नपर्ने भएदेखि बुद्धि किन पुरानो दुनियाँतर्फ जान्छ? पुरानो दुनियाँको दुःख, अशान्ति, परेशानीको अनुभव गरिसक्यौ या अझै अनुभव गर्न बाँकी छ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। आज त मिल्न र मनाउनको लागि आएको छु। तिमीहरू सबै पनि टाढाको देशबाट आइपुगेका छौ नयाँ वर्ष मनाउनको लागि। त्यसैले नयाँ वर्षको लागि, आफ्नो लागि, विश्व सेवाको लागि र आफ्ना समीप साथीहरूको लागि, प्रकृतिको लागि र आफ्ना टाढाको परिवारको लागि के सोच्यौ? नयाँ वर्षमा नयाँ कुरा के गर्छौ? नयाँ वर्ष मनाउनको लागि बाबाको पासमा बच्चाहरू गएका छौँ। त बाबाले भन्दै हुनुहुन्छ, टाढाको देशबाट आइपुगेका छौ नयाँ वर्ष मनाउनको लागि। त यस नयाँ वर्षमा नयाँ वर्षको लागि, आफ्नो लागि, विश्व सेवाको लागि, समीप साथीहरूको लागि, प्रकृतिको लागि र टाढाको परिवारको लागि के के गर्ने योजना बनाएका छौ, के के प्लानिङ छ, बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। नयाँ वर्षमा नयाँ कुरा के गर्छौ? केवल आफ्नो लागि त सोच्ने होइनौ नि। बेहदका बाबाको बच्चा तिमी पनि बेहदका हौ, त्यसैले त सबैको विषयमा सोध्छौ नि। किनकि यस समयमा बाप दादाको साथै तिमीहरू सबैको पनि जिम्मेवारी हो। बाबा हुनुहुन्छ कराउनहार, तर गर्नको लागि निमित्त त तिमी हौ नि। सबैको बारेमा सोच्नु, सबैको कल्याण होस्, सबैको भलो होस्, सबै खुसी होन्। बाबाले भन्दै हुनुहुन्छ, यसको बारेमा सोच्नेवाला बाबाको साथमा हामी पनि बाबाका बच्चाहरू पनि छौँ। बाबा हुनुहुन्छ कराउनहार, तर करनहार निमित्त हामी आत्माहरू हौँ। बाप दादाले 2 वर्ष पहिला नयाँ वर्षमा के नवीनता ल्याउनु छ त्यो निर्देशन दिनुभएको थियो। बाबा 2 वर्ष अगाडिको कुरा स्मृति दिलाउँदै हुनुहुन्छ। बाप दादाले 2 वर्ष पहिला नयाँ वर्षमा के नवीनता ल्याउनु छ त्यो निर्देशन दिनुभएको थियो। बीचमा 1 वर्ष एक्स्ट्रा मिल्यो, त्यसैले आज अमृत बेला बाप दादाले हेरिरहनु भएको थियो हरेक बच्चाले आफूमा कहाँसम्म नवीनता ल्याएका छन्। बाबा हरेक बच्चाहरूलाई अमृत बेलामा हेरिरहनु भएको थियो कि बच्चाहरूमा कहाँसम्म नवीनता आएको छ, कति नवीनता स्वयंमा ल्याएका छन्। मनसामा, बाणीमा, कर्ममा के नवीनता ल्यायौ र सेवा सम्पर्कमा के नवीनता ल्यायौ। मनसा, वाणी, कर्ममा स्वयंमा के नवीनता भयो र सेवामा, सम्पर्कमा के नवीनता रह्यो, यो बाबाले हरेकमा हेरिरहनु भएको थियो। अघिल्लो वर्ष मनसाको जुन चार्ट रह्यो र त्यो मनसाको चार्ट अहिले कस्तो छ, यसरी सबै कुराको चार्ट चेक गर। पहिलाको समयमा, पहिलाको वर्षमा मेरो मनसा कस्तो थियो, वाचा कस्तो थियो, कर्म कस्तो थियो, कस्तो सेवा गरेको थिएँ, मेरो सम्बन्ध सम्पर्क कस्तो थियो र अहिले कस्तो छ, हरेक कुरामा बाबा भन्दै हुनुहुन्छ चेक गर्नु छ। नवीनता अर्थात् विशेषता, सबै कुरामा विशेषता ल्यायौ। मनसाको विशेषता उड्ती कलाको हिसाबले कस्तो छ? उड्ती कला भएकाहरूको विशेषता अर्थात् हर समय हर आत्माप्रति स्वतः शुभ भावना र शुभकामनाको शुद्ध भाइब्रेसन आफूलाई र अन्यलाई पनि अनुभव होस्। उड्ती कला भएकाहरूको विशेषता अर्थात् हर समय हर आत्माप्रति स्वतः शुभभावना र शुभकामनाको शुद्ध भाइब्रेसन आफूलाई र अन्यलाई पनि अनुभव होस्। अर्थात् मनबाट हर समय सर्व आत्माहरूप्रति स्वतः नै आशीर्वाद निस्किरहोस्। मनसा सदा यस सेवामा व्यस्त रहिरहोस्। हरेक आत्माप्रति शुभभावना, शुभकामना, सबै आत्माहरूप्रति हर समय आशीर्वाद स्वतः नै निस्किरहोस्। मनसा सदा यस सेवामा व्यस्त रहिरहोस्। जसरी बाचाको सेवामा सदा व्यस्त रहने अनुभवी भइसकेका छौ, यदि सेवा मिलेन भने आफूलाई खाली अनुभव गर्छौ। त्यसै गरी हर समय बाणीको साथसाथै मनसा सेवा पनि स्वतः हुनुपर्छ।
वाणीको सेवाको लागि अभ्यस्त भइसकेका छौँ। बाबाले भन्दै हुनुहुन्छ, यदि वाणीको सेवा भएन भने आफूलाई खाली महसुस गर्छौँ। त्यस्तै बाबाले भन्नुभयो, मनसा सेवामा पनि सदैव व्यस्त रहिरहनु छ। मनसा वाचा सेवाको जसरी अनुभवी बनेका छौँ, त्यस्तै मनसा सेवाको पनि अनुभवी बन्नु छ। वाचा सेवाको धेरै राम्रा योजना बनाउँछौँ, यो सम्मेलन गर्नेछौँ, राष्ट्रिय गर्नेछौँ, अहिले अन्तर्राष्ट्रिय गर्नेछौँ, वर्गीकरण विङको गर्नेछौँ। त्यसैले वाचाको सेवामा आफूलाई व्यस्त राख्नको लागि पहिला नै एकपछि अर्को योजना सोच्छौ, त्यसैमा व्यस्त रहन तिमीले जानिसक्यौ। जसरी वाचा सेवामा व्यस्त रहन जानिसक्यौ, एकपछि अर्को, अर्कोपछि अर्को सेवाको योजना बनाउँछौँ। कहिले राष्ट्रिय सम्मेलन गर्ने, कहिले अन्तर्राष्ट्रिय सम्मेलन गर्ने, कहिले विङ्सको सेवा गर्ने। त्यस्तै बाबा भन्नुहुन्छ, जसरी वाचा सेवाको प्लानिङ हुन्छ, त्यस्तै मनसा सेवाको पनि प्लानिङ गर्नु छ र मनसा सेवामा सदैव व्यस्त रहनु छ। अधिकांश राम्रो उमङ्गले यो सेवामा अगाडि बढिरहेका छौ। व्यस्त रहने तरिका तिमीलाई थाहा भएको छ, तर मनसा सेवामा पनि व्यस्त रहनेहरू भने थोरै छन्, धेरै छैनन्। वाचा सेवामा व्यस्त रहन सबैले जानिसकेका छन्, तर बाबा भन्नुहुन्छ मनसा सेवामा पनि व्यस्त रहन थोरैले जानेका छन्, धेरैले जानेका छैनन्। कुनै यस्तो कुरा सम्मुख आयो भने त्यति बेला विशेष मनसा सेवाको स्मृति आउँछ, तर वाचा सेवा जसरी नेचुरल निरन्तर भएको छ, त्यसैगरी मनसा सेवा पनि साथसाथै र नेचुरल होस्। यो विशेषता अरू धेरै हुनुपर्छ। वाणीको साथसाथै मनसा सेवा पनि गरिरह्यौ भने तिमीले थोरै बोले पनि पुग्छ। बाबा वाचा सेवाको साथसाथमा मनसा सेवा पनि सँगसँगै हुनुपर्छ, यसको लागि भन्दै हुनुहुन्छ। जसरी वाचा सेवामा अभ्यस्त भयौँ, त्यस्तै मनसा सेवामा पनि अभ्यस्त रहनु छ। वाणीको साथसाथै मनसा सेवा पनि गरिरह्यौँ भने तिमीले थोरै बोले पनि पुग्छ। बोल्नमा जति एनर्जी लगाउँछौ, त्यो मनसा सेवाको सहयोगको कारणले वाणीको एनर्जी जम्मा हुन्छ र मनसाको शक्तिशाली सेवाको सफलताको धेरै अनुभव गराउनेछ। वाणीको साथसाथमा मनसा सेवा पनि गर्छौँ भने बाबाले भन्दै हुनुहुन्छ थोरै बोले पनि पुग्छ। बोल्नमा जति एनर्जी लाग्छ त्यो मनसा सेवाको कारणले, सहयोगको कारणले वाणीको एनर्जी पनि जम्मा हुन्छ, मनसा पनि शक्तिशाली हुन्छ, सेवामा सफलता पनि अनुभूति हुन्छ। जति अहिले तन मन धन र समय लगाउँछौ त्यसबाट धेरै कम समयमा धेरै सफलता मिल्नेछ। र जुन आफूप्रति पनि कहिलेकाहीँ मेहनत गर्नुपर्छ, आफ्नो स्वभावलाई परिवर्तन गर्न वा सङ्गठनमा चल्नको लागि वा सेवामा सफलता कम देखेर कहिलेकाहीँ निराश हुने, यी सबै अवस्था समाप्त हुन जान्छ। वाचाको साथसाथमा मनसा सेवामा बाबाले आज धेरै फाइदा बताउनु भएको छ। निरन्तरको मनसा सेवाले हामीलाई हर मेहनतबाट बचाउँछ र कम मेहनतमा सफलता धेरै गराउँछ। सानातिना कुरा जुन ठुलो बन्न पुग्छ ती सबै यसरी समाप्त हुन जान्छन् जो तिमीले स्वयं सोच्नेछौ यो त जादु हुन गयो, अब जादु मन्त्र मनपर्छ नि हैन। त्यसैले यो अभ्यास जादुको मन्त्र हो। मनसा सेवाको अभ्यासले सानातिना कुराहरू हामीले जुन सोचेका थियौँ त्योभन्दा झन् अझ सजिलो तरिकाबाट सम्पन्न हुन पुग्छ। हामीलाई लाग्छ यो त जादु हुन गयो, जादु मन्त्र मनपर्छ नि हैन। त्यसैले यो जादु अभ्यास जादुको मन्त्र हुनेछ। जहाँ मन्त्र हुन्छ त्यहाँ चाँडै अन्तर आउँछ, त्यसलाई जादु मन्त्र भन्छन्।
त्यसैले नयाँ वर्षमा जादुको मन्त्र प्रयोग गर, यो नवीनता वा विशेषता प्रयोग गर। जादुको मन्त्र के हो? नयाँ वर्षमा जादुको मन्त्र प्रयोग गर भन्दै हुनुहुन्छ बाबा। र जादुको मन्त्र के हो? मनसा र वाचा दुवैको मेल गराओ। वाचा सेवाको साथसाथमा मनसा सेवा पनि होस्। मनसा र वाचाको जब मेल हुन्छ, बाबाले भन्नुभयो त्यहाँ जादुई चमत्कार हुन्छ, सोचेको भन्दा बढी सफलता हुन्छ। दुवैको सन्तुलन, दुवैको मिलन यही जादुको मन्त्र हो। जब मनसामा सदा शुभभावना वा शुभ आशीर्वाद दिने स्वाभाविक अभ्यास हुन्छ, त्यसपछि तिम्रो मनसा व्यस्त हुनेछ। मनमा जुन हलचल हुन्छ त्यसबाट स्वतः नै किनारा हुन्छौ। आफ्नो पुरुषार्थमा जुन कहिलेकाहीँ निराश हुन्छौ त्यो हुँदैन, जादु मन्त्र हुन जानेछ। सङ्गठनमा कहिलेकाहीँ आत्तिन्छौ, सोच्छौ हामीले त प्रतिज्ञा गरेका थियौँ, बाबा र म सङ्गठनमा रहनेछौँ भनेर प्रतिज्ञा कहाँ गरेका थियौँ र? कहिलेकाहीँ बच्चाहरूलाई सङ्गठनमा आत्तिन्छन्। बाबाले के भन्नुभयो कि बच्चाहरूले बाबालाई भन्नुहुन्छ कि बाबा हामीले त प्रतिज्ञा गरेका थियौँ, बाबा अनि म सङ्गठनमा रहनेछौँ भनेर कहाँ प्रतिज्ञा गरेका थियौँ र? बाबा त धेरै असल हुनुहुन्छ, बाबाको साथमा रहन पनि धेरै राम्रो छ, तर सङ्गठनमा सबैको संस्कारलाई बुझेर चल्नु यो धेरै मुस्किल छ। बाबा त धेरै असल हुनुहुन्छ, बाबाको साथमा रहन त धेरै सहज छ, तर सङ्गठनमा सबैको संस्कारलाई बुझेर चल्नु यो धेरै मुस्किल छ। तर यो पनि धेरै सहज हुनेछ, किनकि मनले दिलले हर आत्माप्रति आशीर्वाद, शुभभावना, शुभकामना शक्तिशाली हुनाले अर्काको संस्कार दबिन पुग्छ। सङ्गठनमा रहन पनि सजिलो होस्, त्यसको विधि बाबाले बताउनुभयो। मनले दिलले हर आत्माप्रति आशीर्वाद, शुभभावना, शुभकामना शक्तिशाली रूपमा दिनु। जब हामी हर आत्मालाई शुभभावना दिन्छौँ, शुभकामना राख्छौँ, आशीर्वाद दिन्छौँ, तब ऊ आत्माको अर्को संस्कार पनि दबिन पुग्छ। उसले तिम्रो सामना गर्न सक्दैन र दबिदा दबिदा समाप्त हुन्छ। हाम्रो राम्रो संस्कारको अगाडि हाम्रो शुभभावना, शुभकामना, सदैव आशीर्वादको अगाडि ऊ आत्माको संस्कार दबिन्छ। र बाबाले भन्नुभयो दबिदा दबिँदै उसको कमजोर संस्कार, पुरानो संस्कार समाप्त हुन जान्छ। फेरि भन्नेछौ, हो म 40 जनाको साथमा पनि रहन सक्छु। जब हामी शुभभावना शुभकामनाको प्रयोग गर्छौँ, फेरि हामीले बाबालाई भन्नेछौँ, हो बाबा म 40 जनाको साथमा पनि अब रहन सक्छु। यस वर्ष चारैतिरका देश विदेशका बच्चाहरूले यो हर समयको नवीनता वा विशेषता आफूमा ल्याउनु छ। कहिलेकाहीँ सोच्छौ अहिले त 9 लाख पुरा भएका छैनन्, अन्तिमसम्म 33 करोड देवताहरू हुन्छन्, त्यसको त कुरा नै छोड, 9 लाख त राम्रा आत्माहरू चाहिन्छ नि। पहिलो राजधानीमा त राम्रा आत्माहरू हुनुपर्छ, प्रजा पनि राम्रा नम्बर 1 चाहिन्छ, किनकि 1 1 1 सुरु हुनेछ अनि त्यसमा प्रकृति हुनेछ, व्यक्ति हुनेछन्, वैभव हुनेछन्, ती सबै नम्बर 1 हुनेछन्। सतयुगमा पहिलो राजधानीमा हर चिज 1 1 1 हुन्छ। प्रकृति, व्यक्ति, वैभव सबै कुरा नम्बर 1 हुनेछन्। त्यसैले अहिले नम्बर 1 9 लाख प्रजा बनाएका छौ। सतयुगमा पहिलो राजधानीमा आउनेवाला नम्बर 1 9 लाख प्रजा बनाएका छौ। बाबा बच्चाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, कति लाख तयार गरेका छौ? तिमीले जुन रिपोर्ट बनाउँछौ त्यसमा त कहिले कहिले आउने भन्ने पनि राख्छौ नि, तर अहिले अहिले त आधा पनि भएको छैन। नम्बर 1 प्रजाले पनि कमसे कम बाबाको स्नेहको अनुभव अवश्य गर्नेछन्, सहयोगमा रहन्छन्। त्यो पहिलो कदम हो। तर अर्को कदम हो सहयोगी स्नेही बन्नेछन्। समर्पण नहोस् त्यो अर्को कुरा हो, तर सदा बाबाको स्नेह रहिरहोस्, मात्र परिवार वा भाइ बहिनीहरूको स्नेह होइन। बाबाले भन्दै हुनुहुन्छ नम्बर 1 प्रजा बन्नको लागि बाबाको स्नेही हुनुपर्छ, परिवार वा भाइ बहिनीको मात्रै स्नेही होइन। अहिले यहाँसम्म पुगेका छन्, जसले सेवा गर्छन् उनीहरूप्रति स्नेही बन्छन्, तर बाबाको स्नेहको अनुभूति गर्नुपर्छ। उनीहरूको दिलबाट पनि बाबा निस्कियोस् अनि मात्रै प्रजा बन्छन्। ब्रह्माका बच्चा पहिलो विश्व महाराजनका प्रजा बन्नेछन्। ब्रह्माका बच्चा पहिलो विश्व महाराजनका प्रजा बन्नेछन्। जसको प्रजा बन्नु छ उसको स्नेह त अहिलेदेखि चाहियो नि। यो जुन सोच छौ नि, अझै धेरै सेवा बाँकी छ, त्यो यस मनसा वाचाको सम्मिलित सेवामा विहङ्ग मार्गको सेवाको प्रभाव देख्नेछौ। अब जुन बाँकी रहेको सेवा छ, बाबा भन्दै हुनुहुन्छ मनसा र वाचाको संयुक्त सेवा, सम्मिलित सेवामा विहङ्ग मार्गको सेवाको प्रभाव पर्नेछ, त्यो देख्नेछौ। पहिलाको सेवाभन्दा अहिलेको सेवालाई विहङ्ग मार्गको सेवा भन्छौ। भविष्यमा अझ विहङ्ग मार्गको सेवाको अनुभव गर्नेछौ। बापदादा बच्चाहरूको सेवाबाट खुसी हुनुहुन्छ। जब एक एकको सेवालाई देख्नुहुन्छ, हरेकप्रति स्नेह उत्पन्न हुन्छ। बापदादाले बच्चाहरूको सेवालाई देखेर खुसी हुनुहुन्छ। एक एकको सेवालाई जब बाबाले देख्नुहुन्छ, हरेक बच्चाप्रति बाबाको स्नेह उत्पन्न हुन्छ। चाहे देशमा वा विदेशमा होस्, सेवाको धुन त राम्रो लागेको छ। कति गाउँमा चारैतर्फ सेवा फैलिरहेको छ। मेहनत त गर्छन्, तर स्नेहको कारणले मेहनत लाग्दैन। बच्चाहरूले सेवामा मेहनत त गर्छन्, तर बाबा भन्दै हुनुहुन्छ सेवाको उमङ्गको कारणले, खुसीको कारणले सेवा मेहनत लाग्दैन। भागदौड गरेर आफूलाई व्यस्त राख्ने युक्ति राम्रो गर्छन्। बाबाको स्नेह र बाबाको मद्दतले चलाइरहेको छ। बच्चाहरूले कति सेवा गरिरहेका छन् भनेर बापदादा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। जहाँसम्म जति गरेका छौ त्यो धेरै राम्रो गरेका छौ। अब विहङ्ग मार्गको सेवाको लागि जुन विधि सुनाए यसबाट क्वालिटीका आत्माहरू समीप आउनेछन् र ती क्वालिटीका आत्माहरू अनेकौंको लागि निमित्त बन्नेछन्। विहङ्ग मार्गको सेवाको लागि बाबाले जुन विधि बताउनुभयो, मनसा सेवा र वाचा सेवा सँगसँगै गर्ने, त यसबाट क्वालिटीका आत्माहरू बाबाको समीप आउनेछन् र ती क्वालिटीका आत्माहरूले अनेकौंको लागि निमित्त बन्नेछन्। एकबाट अनेक हुँदै विहङ्ग मार्गको सेवा हुन्छ, तर क्वालिटीको सेवामा उनीहरूलाई निमित्त बनाउन वा उनीहरूको बुद्धिलाई टच गर्नको लागि आफ्नो मनसा धेरै शक्तिशाली हुनुपर्छ। क्वालिटीवाला आत्माहरूको सेवा गर्नको लागि, उनीहरूको बुद्धिलाई टच गर्नको लागि बाबा भन्नुहुन्छ सेवा गर्नेवालाको मनसा धेरै शक्तिशाली हुनुपर्छ, किनकि क्वालिटीवाला आत्माहरू बाणीमा त पहिल्यैदेखि होसियार हुन्छन्, तर अनुभूतिमा कमजोर हुन्छन्, बिल्कुलै खाली हुन्छन्। क्वालिटीवाला आत्माहरू बाणीमा त होसियार हुन्छन्, तर भित्रबाट कमजोर हुन्छन्, अनुभूतिमा कमजोर हुन्छन्, बिल्कुल खाली हुन्छन्। अनि जो जुन कुरामा कमजोर हुन्छ उसलाई सोही कमजोरीको नै तीर लाग्न सक्छ र जब अनुभूति हुन्छ अनि सम्झन्छन् यी त हामीभन्दा पनि उच्च छन्, जो दुनियाँका ठुला बडा कहलाएका आत्माहरू छन्। ती आत्माहरूको सेवाको लागि बाबाले भन्नुभयो मनसा धेरै शक्तिशाली हुनुपर्छ, किनकि बाचामा त उनीहरू धेरै शक्तिशाली छन्, मनसामा अनुभूतिमा कमजोर छन्, तिनीहरूलाई तीर लगाउनको लागि, उनीहरूलाई बाबाको बच्चा बनाउनको लागि हाम्रो मनसा शक्तिशाली हुनुपर्छ। अनि उनीहरूले अनुभूति गर्नेछन्, यिनीहरू त हामीभन्दा पनि उच्च छन्। यदि हाम्रो मनसा शक्तिशाली भएन भने के हुन्छ? बाबा भन्दै हुनुहुन्छ, नत्र कहिलेकाहीँ मिक्स गरिदिन्छन्, तिमीहरू पनि धेरै राम्रा छौ र अरू सबै पनि राम्रा छन्, सबैमा लगेर फेरि मिसाइदिन्छन्। तिमीहरूलाई पनि भगवानले आशीर्वाद दिउन् यही भनेर समाप्त गरिदिन्छन्। तिमीहरू पनि राम्रा छौ, अरू सबै पनि राम्रा छन् भनेर मिसाइदिन्छन् र के भन्छन्, तिमीहरूलाई पनि भगवानले सदैव आशीर्वाद दिउन् भनेर समाप्त गर्छन्। भिन्नता बुझ्न सक्दैनन् यदि मनसा शक्तिशाली भएन भने। त्यसैले हामीले मनसालाई शक्तिशाली बनाएर ती आत्माहरूलाई अनुभव गराउन सक्नुपर्छ। तर यही आशीर्वादले चलिरहेका छन्, परमात्मा आशीर्वादले यिनीहरूको जीवन चलिरहेको छ। अब यो अनुभूति गराउनु छ। अहिले त थोरै थोरै अभिमान छ, आफूलाई ठुलो सम्झिनाको कारणले सम्झन्छन् यिनीहरूलाई हिम्मत दिउँ। अहिले त उनीहरूमा अभिमान छ, आफूलाई ठुलो सम्झिनाको कारणले भन्छन् यिनीहरूलाई हिम्मत दिन्छौँ, तर फेरि सम्झिनेछन् यिनीहरू त हामीलाई पनि हिम्मत दिनेवाला हुन्, हामीले उनीहरूलाई हिम्मत दिन्छौँ भनेर सम्झिन्छन्। आफू पोस्टमा छन्, पोजिसनमा छन्, उनीहरूलाई आफ्नो पोस्टको अभिमान हुन्छ। त बाबाले भन्नुभयो, जब हामीले सेवा गर्छौँ त सेवाको प्रभाव यसरी पर्छ र उनीहरूलाई लाग्छ यिनीहरू त हामीलाई पनि हिम्मत दिनेवाला हुन्। अब यस्तो जादु मन्त्र चलाओ। अहिले त बाणीको सेवाद्वारा धरती बनाएका छौ, हलो चलाएका छौ, धरतीलाई सम्याएका छौ, यति रिजल्ट निकालेका छौ, बीज पनि हालेका छौ, तर अब त्यो बीजलाई प्राप्तिको पानी चाहिन्छ, त्यसपछि फल निस्केको अनुभव गर्नेछौ। मनसाको क्वालिटीलाई बढायो भने क्वालिटी समीप आउनेछ। यसमा डबल सेवा छ, आफ्नो पनि र अरूको पनि। जब हाम्रो मनसाको क्वालिटी श्रेष्ठ हुन्छ तब क्वालिटीवाला आत्माहरूको सेवा हुनेछ। यसमा डबल सेवा छ, आफ्नो पनि सेवा भयो र अरूको पनि। आफ्ना लागि अलग्गै मेहनत गर्नु पर्दैन, प्रारब्ध प्राप्त भएको छ, यस्तो स्थिति अनुभव हुनेछ। जब श्रेष्ठ मनसाद्वारा हामीले सेवा गर्छौँ त्यहाँ दुवै प्रकारको सेवा, स्वसेवा, विश्व सेवा सँगसँगै भइरहेको हुन्छ। आफ्नो लागि छुट्टै सेवा गरिरहनु पर्दैन। भविष्यको प्रारब्ध त छ विश्वको राज्य, तर यस समयको प्रारब्ध हो सदा स्वयं सर्व प्राप्तिहरूले सम्पन्न रहनु र सम्पन्न बनाउनु। भविष्य प्रारब्ध त सबैलाई मिल्नु नै छ, विश्वको राज्य, तर बाबा भन्नुहुन्छ यस समयको सङ्गमयुगको प्रारब्ध हो हर दिन सदैव स्वयं सर्व प्राप्तिहरूले सम्पन्न रहनु र सम्पन्न बनाउनु। यस समयको प्रारब्ध सबैभन्दा श्रेष्ठ छ, भविष्य प्रारब्धभन्दा पनि श्रेष्ठ यस समयको प्रारब्ध छ। त सदा स्वयं सर्व प्राप्तिहरूबाट सम्पन्न रहनु र अरूलाई पनि सम्पन्न बनाउनु। भविष्यको त छ नै ग्यारेन्टी, भविष्यको प्रारब्धको त छ नै ग्यारेन्टी। भगवानको ग्यारेन्टी कहिल्यै परिवर्तन हुन सक्दैन। त्यसैले यस्तो नयाँ वर्ष मनाउँछौ नि, सबैभन्दा पहिला सेवा आरम्भ कसले गर्नेछ? मधुबनले। किनकि मधुबनवासीहरूलाई भन्छन् चुलोमा पनि छौ र दिलमा पनि छौ। बेहदको भण्डाराबाट सदा ब्रह्मा भोजन खानेहरू हौ। त्यसो त यस समयमा तिमीहरू सबै मधुबनमा बसेका छौ, मधुबन निवासी हौ नि। बाबा सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, यस समयमा त सबै मधुबनमा बसेका छौ, मधुबन निवासी हौ नि। यदि कसैले तिम्रो स्थायी ठेगाना कुन चाहिँ हो भनी सोध्यो भने मधुबन नै भन्छौ नि।
हामी सबैको ब्राह्मणहरूको स्थायी ठेगाना कुन चाहिँ हो भनेर कसैले सोध्यो भने हामी के जवाफ दिन्छौँ? मधुबन नै भन्छौँ नि। वा जहाँ रहन्छौ त्यही स्थायी ठेगाना हो। सेवा स्थान स्थायी ठेगाना हो या मधुबन स्थायी ठेगाना हो? ब्रह्माकुमार कुमारी अर्थात् सबैको स्थायी ठेगाना एउटै हो, बाँकी त्यहाँ सेवाको लागि पठाइएको हो। सबैको स्थायी घर, मूल घर मधुबन हो। त्यो घरबाट सबैलाई सेवाको लागि बाबाले अनेक स्थानमा स्वदेश विदेशमा पठाउनु भएको छ। यस्तो होइन हामी त विदेशी हौँ, होइन, हामी ब्राह्मण हौँ, बाबाले त्यहाँ पठाउनु भएको हो सेवार्थ। हामी विदेशी हौँ यस्तो होइन, हामी सबै ब्राह्मण हौँ, बाबाले सेवाको लागि त्यस स्थानमा पठाउनु भएको हो। यो बुद्धिको टचिङले तिमीलाई त्यहाँ पठाएको हो। बाबाको सङ्कल्पले त्यहाँ पुगेका छौ। भारतमा राज्य गर्नेछौ वा लन्डनमा? बाबाले सोध्दै हुनुहुन्छ, बुद्धिको टचिङले तिमीहरूलाई त्यहाँ सेवाको लागि पठाएको हो। बाबाको सङ्कल्पले तिमीहरू विदेश सेवाको लागि पुगेका हौ। त विदेशी बच्चाहरूलाई बाबा सोध्दै हुनुहुन्छ, भारतमा राज्य गर्नेछौ वा लन्डनमा? कहिल्यै पनि यो नसोच्नु हामी त विदेशमा जन्मेका हौँ त्यसैले त्यहाँका हौँ। हामी त विदेशमा जन्मेका हौँ त्यसैले विदेशी हौँ, कहिल्यै पनि यो नसोच्नु। ब्रह्माबाट जन्म भयो न कि विदेशबाट। हाम्रो आदि पिता ब्रह्मा बाबा, त ब्रह्मा बाबाबाट जन्म भयो न कि विदेशबाट। नत्र फेरि विदेश कुमार विदेश कुमारी भनिन्छौ। विदेशी हौँ भन्यो भने बाबाले के नाम राखिदिनु भयो? विदेश कुमार विदेश कुमारी भनिन्छौ। ब्रह्मा कुमार ब्रह्मा कुमारी हौ नि। जसरी भारतमा कोही युपीका छन्, कोही दिल्लीका छन्, त्यसै गरी तिमी पनि सेवार्थ गएका हौ विदेशमा। विदेशी होइनौ, यो नशा छ नि। सेवा स्थान त्यो हो, जन्मस्थान मधुबन हो। सेवा स्थान जहाँ हामी रहेका छौँ, जहाँको सेवा गर्छौँ, त्यो सेवा स्थान हो। बाँकी सबैको जन्मस्थान मधुबन घर हो। त्यो हिसाब किताब खतम भयो तब त ब्राह्मण बन्यो। हिसाब खतम भयो भने हिसाबको किताब पनि जलेर गयो। सरकारबाट छुट्नको लागि पनि बही किताबहरू नै जलाइदिन्छन्। त्यसैले पुरानो खाता खतम गर्यौ नि। कोही होसियार छन् भने उनले आफ्नो पुरै खाता खतम गरिदिन्छन् र जो होसियार हुँदैनन् उनीहरू कहीँ न कहीँ कर्जामा अड्किएका हुन्छन्, ऋणमा फँसेका हुन्छन्। होसियार कहिल्यै पनि ऋणमा फँसेका हुँदैनन्। त्यसैले हिसाबको किताब खतम अर्थात् कुनै ऋण छैन, सब खाता सफा हुन्छ। सबैभन्दा राम्रो रीतिरिवाज ब्राह्मणहरूको छ। अन्त हाम्रो हिसाबको किताब सबै खतम, सबै समाप्त, पुरानो सबैलाई जलाउनु छ, अब सबै नयाँ सुरु गर्नु छ। हाम्रो हिसाबको किताब सबै क्लियर छ, खाता क्लियर छ, कुनै पनि प्रकारको ऋण बाँकी छैन, खाता सफा छ। त बाबा भन्नुहुन्छ सबैभन्दा राम्रो रीतिरिवाज ब्राह्मणहरूको छ। अच्छा, चारैतर्फका सदा सर्व सेवाका समीप साथीहरूलाई, सर्व हिम्मतवान र बाबाको मद्दतका पात्र आत्माहरूलाई, सदा मनसा र वाचा डबल सेवा साथसाथै गर्ने विहङ्ग मार्गको सेवाधारीहरूलाई, सदा बाबा समान सर्व आत्माहरूप्रति आशीर्वाद दिने मास्टर सद्गुरु बच्चाहरूलाई, सदा स्वयंमा हर समय नवीनता वा विशेषता ल्याउने सर्वश्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाको वरदान, कम समयमा सम्पूर्णताको श्रेष्ठ मन्जिल प्राप्त गर्ने डबल लाइट भव। कम समयमा सम्पूर्णताको श्रेष्ठ मन्जिल प्राप्त गर्ने डबल लाइट भव। डबल लाइट स्थिति तीव्र गतिको पुरुषार्थको निशानी हो। तीव्र पुरुषार्थीलाई कुनै पनि प्रकारको बोझको अनुभव हुँदैन। चाहे प्रकृतिद्वारा वा व्यक्तिहरूद्वारा कुनै पनि परिस्थिति आए पनि हर परिस्थिति सुस्थितिको अगाडि केही पनि अनुभव हुँदैन। डबल लाइट अर्थात् उच्च रहनाले कुनै पनि प्रकारको प्रभावले प्रभावित गर्न सक्दैन। तलको कुराबाट, तलको वायुमण्डलबाट माथि रहनाले कम समयमा सम्पूर्ण बन्ने श्रेष्ठ मन्जिललाई प्राप्त गर्नेछौ। स्लोगन, दुःखधामबाट किनारा गर्यौ भने दुःखको लहर समीप आउन सक्दैन। दुःखधामबाट किनारा गर्यौ भने दुःखको लहर समीप आउन सक्दैन। आजको लागि अभ्यास छ, लवलीन स्थितिको अनुभव गरौँ। तिमी लवलीन बच्चाहरूको सङ्गठनले नै बाबालाई प्रत्यक्ष गर्नेछ। सङ्गठित रूपमा अभ्यास गर। म बाबाको, बाबा मेरो। सबै सङ्कल्पहरूलाई यही एक शुद्ध सङ्कल्पमा समाहित गरिदेऊ। एक सेकेन्ड पनि यस लवलीन अवस्थाबाट तल नआऊ। ओम शान्ति।